प्लस 2 सकियो, ब्याचलर भर्ना पनि भइयो। कलेजको लाइफ, नयाँ साथीहरू, रमाइलो त छँदैछ, तर कतै न कतै मनको एउटा कुनामा डर छ कि ब्याचलर सकिएपछि चाहिँ के गर्ने। सँगै पढेका कति साथीहरू विदेश गए, कति जाने तयारीमा छन्। आफूलाई भने हुन्छ फेरि त्यही बेरोजगारीको तनाव झेल्ने कि विदेशकै लाइनमा लाग्ने भन्ने चिन्ता। नमस्कार साथीहरू, यदि तपाईँ ब्याचलर सकिएपछि के गर्ने भनेर अलमलमा पर्न चाहनुहुन्न र ब्याचलर रनिङ अथवा सकिने बित्तिकै हातमा एउटा प्रतिष्ठित जागिर होस् भन्ने चाहनुहुन्छ भने यो भिडियो तपाईँको लाइफ चेन्जिङ भिडियो हुनसक्छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। आज म कुरा गर्दैछु नेपालमै बसेर कलेजको पढाइलाई कति पनि असर नपुर्याई ब्याचलर सँगसँगै लोकसेवाको बब्बाल तयारी कसरी गर्ने भन्ने बारेमा। यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले कलेज लाइफ पनि इन्जोय गर्नुहुनेछ र लोकसेवाको जग पनि बलियो बनाउनुहुनेछ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यस च्यानलबाट तपाईँहरूले लोकसेवा रिलेटेड विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू पाउनुहुनेछ। भन्दै भिडियोको सुरुवातसँगै कुरा गरौँ, ब्याचलर सँगसँगै लोकसेवा किन पढ्ने, यसो गर्दा के फाइदा हुन्छ भन्ने बारेमा। धेरै साथीहरूले भन्नुहुन्छ भर्खर त ब्याचलर सुरु भएको छ, अहिले नै किन लोकसेवाको तनाव झेल्ने, ब्याचलर सकेपछि पढी भइहाल्छ नि। तर यो नै तपाईँको सबैभन्दा ठुलो गल्ती हुनसक्छ। धेरैजना विद्यार्थी साथीहरूले ब्याचलर पढ्दै गर्दा सही गाइडेन्स नपाएर 4 वर्ष यत्तिकै बिताउनुहुन्छ र पछि थाहा पाएपछि पछुताउनुहुन्छ कि मलाई यो आइडिया पहिले नै किन आएन भनेर। त्यसैले अहिलेदेखि नै तयारी सुरु गर्दा फाइदा के हुन्छ थाहा छ? पहिलो कुरा त उमेरको फाइदा, यानि कि समयको बचत हुन्छ। लोकसेवामा 18 वर्ष पुगेपछि फर्म भर्न यहाँ भर्न प्रतिस्पर्धा गर्न पाइन्छ। तपाईँ ब्याचलर पढ्दै गर्दा खरिदार वा नासुको परीक्षा दिन योग्य भइसक्नुहुन्छ अनि ब्याचलर सकिँदा तपाईँ सामान्यतया 21-22 वर्षको हुनुहुन्छ। यदि अहिलेदेखि नै पढ्न थाल्नुभयो भने कलेजको सर्टिफिकेट हातमा पर्ने बेलासम्म तपाईँको नाम सरकारी जागिरको लिस्टमा आइसकेको हुन्छ। सोच्नुहोस् त, तपाईँका साथीहरू अब के गर्ने भनेर बजारमा भौतारिँदा तपाईँ कुनै अफिसमा हाकिम भइरहनु भएको हुन्छ। दोस्रो फाइदा हो कोर्स। तपाईँले ब्याचलरमा पढ्ने कतिपय कुराहरू जस्तै इकोनोमिक्स, अकाउन्ट, संविधान, अङ्ग्रेजी, नेपाली लगायतका विषयहरू लोकसेवाको पाठ्यक्रमसँग ठ्याक्कै मिल्छन्, जसले गर्दा तपाईँलाई एकतिर पढ्दा अर्कोतिर फाइदा हुन्छ। यो कुरा कतिपय साथीहरूलाई नमिल्न पनि सक्छ, तर धेरै साथीहरूलाई मिल्छ। अब कसरी तयारी सुरु गर्ने त? पहिलो वर्षमै मोटो मोटो किताब किनेर दिनको 10 घन्टा कोठामा थुनिनु पर्दैन। त्यसो गर्नुभयो भने न कलेजको पढाइ राम्रो हुन्छ न लोकसेवा नै। तपाईँले सुरुमा गर्ने भनेको फर्स्ट स्टेप हो माइन्डसेट तयार गर्ने र सेकेन्ड स्टेप हो सिलेबस अथवा पाठ्यक्रम बुझ्ने। फर्स्ट स्टेपमा तपाईँ कुन क्षेत्रमा जाने हो, जस्तै प्रशासन हो कि बैंकिङ, न्याय, प्राविधिक, अप्राविधिक, त्यो क्लियर हुनुहोस्। स्टेप 2 मा लोकसेवा आयोगको वेबसाइटमा जानुहोस् र आफूले दिन खोजेको पद र क्षेत्र जस्तै नासु, प्रशासन वा खरिदारको पाठ्यक्रम डाउनलोड गर्नुहोस्। त्यसलाई प्रिन्ट गरेर आफ्नो पढ्ने टेबलमा राख्नुहोस्। सुरुको 1-2 महिना तपाईँले केवल त्यो पाठ्यक्रममा के के कुराहरू छन्, जस्तै नेपालको भूगोल, इतिहास, संविधान, के के कुरा पढ्नुपर्छ भन्ने कुरा सरसर्ती हेर्ने मात्र गर्नु, दिमागलाई धेरै लोड नदिनु। त्यसपछि अब आउँछ सबैभन्दा मुख्य कुरा, समय कसरी मिलाउने। कलेजको असाइनमेन्ट हुन्छ, इक्जाम हुन्छ, फेरि लोकसेवालाई कसरी समय निकालेर पढ्ने। यसको लागि तपाईँले एउटा साधारण फर्मुला बनाउनुहोस्, दैनिक 2 वा 3 घन्टा रुल। तपाईँ दिनभरि कलेज जानुहोस्, साथीभाइसँग घुम्नुहोस्, सामाजिक सञ्जाल चलाउनुहोस्, म भन्दिनँ कि ती सबै बन्द गर्नुहोस् र पढ्न लाग्नुहोस्। 24 घन्टामा 2-3 घन्टा मात्र लोकसेवाको लागि समय छुट्याउनुहोस्। अनि यदि यसमा तपाईँको कलेज बिहान छ भने दिउँसो वा बेलुकाको 2 घन्टा लोकसेवालाई दिनुहोस्। यदि कलेज दिउँसो छ भने बिहानको समय पढ्नको लागि एकदमै उत्तम हुन्छ। अब एउटा प्रश्न आउँछ कि यो 2 घन्टामा कसरी पढ्ने त? सुरुमा तपाईँले प्रथम पत्रको राम्रो तयारी गर्नुपर्ने हुन्छ, त्यसैले 2 घन्टा नै जीके र आइक्यू पढ्दा राम्रो हुन्छ। हरेक दिन एउटा सानो टपिक समात्नुहोस्, जस्तै आज नेपालका नदीनालाको बारेमा पढ्ने, भोलि नेपालको इतिहासको एउटा कालखण्ड पढ्ने, यसरी तपाईँले पढ्न सक्नुहुन्छ। पढ्दै जाँदा तपाईँले लोकसेवाको बारेमा बुझ्नुहुन्छ र आफ्नो आवश्यकता अनुसार समय बढाउनु पर्ने भए बढाउनुहुन्छ। होइन भने पनि ब्याचलरको 4 वर्षमा यदि तपाईँले दिनको 2 घन्टा मात्र इमान्दारीपूर्वक पढ्नुभयो भने पनि 4 वर्षमा कति धेरै पढिन्छ, कति धेरै तपाईँको जग यति बलियो हुन्छ कि कसैले तपाईँले रोक्नै सक्दैन। धेरैले लाग्छ कलेजको पढाइ र लोकसेवा फरक कुरा हुन्, तर स्मार्ट विद्यार्थीले यी दुवैलाई मिक्स गर्छन्। तपाईँ जुनसुकै फ्याकल्टीमा हुनुहोस्, कलेजमा इक्जाम दिँदा उत्तरहरू अलि लोकसेवा स्टाइलमा लेख्ने अभ्यास गर्नुहोस्। उत्तर लेख्दा बुँदागत पोइन्ट्समा लेख्ने बानी गर्नुहोस्। परिभाषा लेख्दा आधिकारिक स्रोत वा लेखकको नाम कोट गरेर लेख्नुहोस्। डाटा तथा तथ्याङ्कहरू प्रस्तुत गर्दा क्लियर टेबल वा डायग्राममा बनाउने कोसिस गर्नुहोस्। यसले गर्दा तपाईँको कलेजको मार्क्स पनि बबाल आउँछ र लोकसेवाको दोस्रो र तेस्रो पत्रको राइटिङ स्किल पनि कलेजमै तयारी हुन्छ, जसले एक पन्थ दुई काम हुन्छ। यसबिचमा तपाईँले गर्नुपर्ने एकदमै महत्त्वपूर्ण काम भनेको सामाजिक सञ्जाल र साथीभाइको सन्तुलन मिलाउनु पर्ने हुन्छ।
कलेज लाइफ भनेपछि अलिअलि रमाइलो घुमघाम त भइहाल्छ। म भन्दिनँ कि तपाईँ जोगी बन्नुहोस्, तर एउटा कुरा याद राख्नुहोस्, फेसबुक, टिकटक र इन्स्टाग्राममा अरूको रिल्स हेरेर घन्टौँ समय खेर नफाल्नुहोस्। बरु आफ्नो सोसल मिडियाको फिडलाई नै लोकसेवामय बनाउनुहोस्। लोकसेवाका ज्ञान दिने फेसबुक पेजहरू फलो गर्नुहोस्, समसामयिक क्विजहरूमा भाग लिनुहोस्। यस्तो गर्दा एल्गोरिदमले पनि तपाईँलाई लोकसेवा पढ भनेर हौसला दिन्छ। साथीहरू बनाउँदा पनि यस्तो सर्कल बनाउनुहोस् कि जोसँग गफ गर्दा फलानुले के लुगा लगायो भन्ने मात्र होइन, आज देशको राजनीतिक, आर्थिक, सामाजिक अवस्था कस्तो छ वा नयाँ नयाँ बजारमा के ट्रेन्ड चल्दैछ भन्ने विषयमा पनि छलफल होस्। सकारात्मक र उस्तै सोच भएका साथीहरूको सङ्गतले तपाईँलाई सधैँ मोटिभेट राख्छ। त्यसैगरी तपाईँले कलेजको समयमा हुने विभिन्न भ्याकेसन र बिदाको सही उपयोग गर्नुहोस्। जस्तै दसैँ तिहारको बिदा हुन्छ, हिउँदे बिदा, बर्खे बिदा, सेमेस्टर सिस्टममा हुनुहुन्छ भने सेमेस्टर ब्रेक हुन्छ वा अन्य विभिन्न बिदाहरू भइरहन्छन्। अरू साथीहरू त्यो बिदामा अन्धाधुन्द कुलिङ गरिरहँदा तपाईँले चाहिँ आफ्नो लाइफको गियर चेन्ज गर्नुपर्छ। बिदाको समयमा त्यो दैनिक 2 घन्टाको रुटिनलाई बढाएर 4 देखि 5 घन्टा बनाउनुहोस्। पुराना प्रश्नपत्रहरू ल्याएर टाइमर लगाएर हल गर्ने प्रयास गर्नुहोस्। कलेजको बिदालाई तपाईँले लोकसेवाको बुस्टर डोज बनाउन सक्नुहुन्छ। साथीहरू, एउटा कुरा मनमा कसिलो गाँठो पारेर राख्नुहोस् कि सफलताको कुनै सर्टकट हुँदैन। ब्याचलर पढ्दा पढ्दै लोकसेवा पास गर्नु ठुलो कुरा होइन, धेरैले गरेका पनि छन्, तर फरक यति हो उनीहरूले कलेजको रमाइलोसँगै आफ्नो भविष्यको जग बसाल्न कहिले बिर्सिएनन्। त्यसैले आजै एउटा कपी किन्नुहोस्, सिलेबस हेर्नुहोस् र सानो पाइला चाल्नुहोस्। 4 वर्षपछि जब तपाईँको हातमा ब्याचलरको डिग्री र सरकारी जागिरको नियुक्ति पत्र सँगै हुनेछ, त्यो बेलाको खुसी र गर्व बयान गरी साध्य हुँदैन। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ ब्याचलरसँगै लोकसेवा पढ्दै गरेको हुनुहुन्छ भने तपाईँलाई अहिलेसम्म आउँदा कुन कुरामा सबैभन्दा बढी गाह्रो भइरहेको छ तल कमेन्ट गर्नुहोला, जसले गर्दा नयाँ साथीहरूको लागि केही बोनस टिप्स हुनेछ। साथै मैले सबैको कमेन्ट पढेर रिप्लाई पनि गर्नेछु। भिडियो उपयोगी लागेमा आफ्ना कलेजका साथीहरूको ग्रुपमा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न कति पनि कन्जुसाइ नगर्नुहोला। मिल्नेछौँ फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा। तबसम्मको लागि पढ्दै गर्नुहोस्, हाँस्दै गर्नुहोस्, रमाइलो पनि गर्दै गर्नुहोस्। हस्त, धन्यवाद।